हेलो एभ्रिवान, आज चाहिँ म काउन्टिङ अफ सिग्मा बोन्ड र काउन्टिङ अफ पाई बोन्ड हैन, कसरी चाहिँ हामीले सिग्मा बोन्ड र पाई बोन्ड चाहिँ एउटा कम्पाउन्डबाट चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि काउन्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी आज सिक्दैछौँ हैन। अब पहिलोचोटि चाहिँ अब पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब बेसिक कुरा जानौँ हैन। अनि सिङ्गल, अब हाम्रो त पहिला सुरु के के हुन्छ भन्दाखेरि चाहिँ सिङ्गल बोन्ड हुन्छ, डबल बोन्ड हुन्छ र ट्रिपल बोन्ड हुन्छ नि त हैन। हाम्रो हाइब्रिडाइजेसनमा चाहिँ के हुन्छ, तिनवटा बोन्ड हुन्छ। अनि त्यसमा फेरि अब डबल बोन्ड भयो भने के भन्ने त्यो त पछि पढौँला हैन। अहिले चाहिँ पाई बोन्ड र सिग्मा बोन्ड चाहिँ कसरी काउन्ट गर्ने त्यो कुरा चाहिँ हामी सिक्दैछौँ हैन। सुरुमा सिङ्गल बोन्डमा चाहिँ अब कतिवटा पाई बोन्ड हुन्छ, कतिवटा सिग्मा बोन्ड हुन्छ भन्ने कुरा हैन। अनि सिङ्गल बोन्डमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा के हुन्छ, सिग्मा बोन्ड हुन्छ। एउटा मात्रै भयो, एउटा मात्रै बोन्ड छ भने त्यसमा एउटा के हुन्छ, सिग्मा बोन्ड हुन्छ हैन। अनि यदि चाहिँ अब डबल बोन्ड छ भने चाहिँ के हुन्छ, सिङ्गल बोन्डमा चाहिँ अल are के हुन्छ, सिग्मा बोन्ड हुन्छ हैन। अनि डबल बोन्डमा के हुन्छ भन्दाखेरि चाहिँ फेरि double bond consist of one sigma bond हैन and another one pi bond, एउटा सिग्मा बोन्ड एउटा चाहिँ पाई बोन्ड हुन्छ हैन। अनि ट्रिपल बोन्डमा फेरि के हुन्छ भन्दाखेरि चाहिँ ट्रिपल बोन्डमा चाहिँ एउटा सिग्मा बोन्ड हुन्छ, दुईटा चाहिँ पाई बोन्ड हुन्छ। अनि अब यसमा चाहिँ के हो, अब कसरी हुन्छ, अब त्यो चाहिँ हामी कसरी काउन्ट गर्ने चाहिँ अब हामी यहाँ एलिमेन्टबाट चाहिँ सुरु गर्छौँ हैन, एलिमेन्ट र कम्पाउन्डबाट चाहिँ। अब यसमा चाहिँ के छ भन्दाखेरि अब हामीलाई चाहिँ के दिएको छ, ब्युटा 1,3 डाइन भन्ने यो चाहिँ एलिमेन्टको नाम हो हैन। ब्युटा 1,3 डाइन भन्ने चाहिँ यो एलिमेन्टको नाम हो, सरी एलिमेन्ट भन्ने छु कम्पाउन्ड हैन, कम्पाउन्डको नाम हो। अनि अब यसमा चाहिँ हामीले के गर्नु छ भन्दाखेरि चाहिँ सिग्मा र पाई बन्ड चाहिँ हामीले काउन्ट गर्नु छ। अब यहाँ त हाम्रो डबल बन्ड छ हैन, डबल बन्ड भएपछि के भन्यो हामीले, एउटा सिग्मा बन्ड एउटा पाई बन्ड भन्यो, एउटा सिग्मा बन्ड एउटा पाई बन्ड भयो। अब यसमा फेरि के हुने भयो, एउटा सिग्मा बन्ड हुने भयो। अनि यसमा पनि डबल बन्ड छ, यसमा के हुने भयो फेरि एउटा सिग्मा बन्ड हुने भयो अनि एउटा चाहिँ के हुने भयो, पाई बन्ड हुने भयो हैन। अब हामीलाई हेर्दाखेरि त यसरी हेर्दाखेरि त हाम्रो के भयो भन्दाखेरि चाहिँ CH2 double bond CH single bond CH double bond CH2 मा त हाम्रो त जम्मा कति आयो, तिनवटा सिग्मा बन्ड दुईवटा पाई बन्ड आयो हैन। यो त हुँदैन एन्सर, कसरी गर्ने, अब हामी काउन्ट गर्छौँ है त। अब चाहिँ यसलाई चाहिँ टुक्राएर यो एलिमेन्ट यो कम्पाउन्डलाई चाहिँ हामीले चाहिँ टुक्राएर चाहिँ हामी गर्दैछौँ हैन। अब यसको लागि चाहिँ अलिक ब्राइट कलर युज गरौँ हैन। ल हेर, CH2 भने के हो भन्दाखेरि सीमा दुईटा हाइड्रोजन भने हो नि त हैन, सीमा दुईटा हाइड्रोजन भने हो। अब दुईटा हाइड्रोजन भनेपछि सीमा दुईटा हाइड्रोजन भनेको CH2 भयो। अब फेरि CH2 पछि के छ, डबल बोन्ड छ। अनि फेरि के छ, सी, सीमा कतिवटा हाइड्रोजन छ, एउटा हाइड्रोजन छ हैन। अब यस्तो बोन्डको उसमा राख्नु पर्यो, टुक्राउनु पर्यो। अनि फेरि CH पछि के छ, सिङ्गल बोन्ड छ, फेरि सी, अनि फेरि एउटा एच, अनि फेरि के छ, डबल बोन्ड छ हैन। अनि सी, अनि सीमा कतिवटा हाइड्रोजन छ, दुईटा हाइड्रोजन छ ल हैन। अब हामीले चाहिँ यसलाई चाहिँ हामीले कसरी टुक्रायौँ, यसरी टुक्रायौँ हैन। अनि यसरी टुक्राइसकेपछि अब चाहिँ हामीलाई चाहिँ sigma bond pi bond count गर्न चाहिँ सजिलो हुन्छ कि, नत्र त अब यो कम्पाउन्डमा कसैलाई त आउँदैन नि त। अनि त्यो भएर चाहिँ अब हेरौँ, एउटा यहाँ सिग्मा बोन्ड छ, यहाँ पनि सिग्मा बोन्ड छ, अनि डबल बोन्डमा एउटा सिग्मा बोन्ड हुन्छ, एउटा पाई बोन्ड हुन्छ। अनि फेरि यसमा नि सिग्मा बोन्ड छ, यसमा पनि सिग्मा बोन्ड छ, यसमा पनि सिग्मा बोन्ड छ, यसमा एउटा सिग्मा बोन्ड छ, एउटा के छ, पाई बोन्ड छ, फेरि यहाँ पनि सिग्मा बोन्ड छ, यहाँ पनि सिग्मा बोन्ड छ। अब हामीले टोटल सिग्मा बोन्ड चाहिँ काउन्ट गर्नु पऱ्यो भन्दाखेरि कति हुन्छ, अल सिङ्गल बोन्ड are के हो, सिग्मा बोन्ड भनेर हामीले पढ्यौँ नि त। अनि अल डबल बोन्डमा चाहिँ के हुन्छ, एउटा सिग्मा बोन्ड हुन्छ, एउटा पाई बोन्ड हुन्छ भनेर पढ्यौँ नि त। हाम्रो यहाँ सिङ्गल र डबल बोन्ड मात्रै छ, यति अप्लाई गर्नु पऱ्यो होइन, यसमा यो दुईवटा अप्लाई गर्नु पऱ्यो, दुईवटा पोइन्ट। अब हाम्रो sigma bond, number of sigma bond चाहिँ कति हुन्छ, नम्बर अफ सिग्मा बोन्ड चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 1 काउन्ट गरौँ, 2 3 4 5 6 7 8 9, 9 के रहेछ हाम्रो? सिग्मा बोन्ड रहेछ, होइन? अब pi bond, number of pi bond भन्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि एउटा यहाँ छ पाई बोन्ड, एउटा यहाँ छ पाई बोन्ड, भनेपछि दुईवटा के भयो? पाई बोन्ड भयो, होइन? अनि यसरी चाहिँ हाम्रो चाहिँ क्यालकुलेसन हुन्छ। अब ब्युटा 1 3 डाइनमा चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि नम्बर अफ सिग्मा बोन्ड चाहिँ 9वटा हुन्छ, नम्बर अफ पाई बोन्ड चाहिँ कति हुन्छ? दुईवटा हुन्छ। ओके, अनि अब हामी चाहिँ तिनवटा भएको एउटा प्र्याक्टिस गरौँ, होइन? तिनवटा भएको चाहिँ अब तिनवटा उस भएको चाहिँ बोन्ड भएको पनि ट्राई गरौँ। तिनवटा बोन्ड भएको अर्को के हुन्छ ल है? तिनवटा बोन्ड भएको चाहिँ अब N triple bond C C triple bond अनि double bond C triple bond N triple bond N। ल, ट्रिपल बोन्ड चाहिँ यहाँ चाहिँ धेरै छ, होइन? अब यसको काउन्ट गरौँ हामीलाई। यसको कम्पाउन्डको नाम के हो भन्दाखेरि चाहिँ टेट्रा साइनो इथाइलिन, होइन? यो कम्पाउन्डलाई चाहिँ टेट्रा साइनो इथाइलिन भन्छ। अब चाहिँ हामी काउन्ट गर्छौँ यसमा चाहिँ। अब मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ अघि नै चाहिँ हामीले के भनेको थियो भन्दाखेरि चाहिँ ट्रिपल बोन्डमा चाहिँ एउटा सिग्मा बोन्ड दुईवटा पाई बोन्ड भनेको छ, होइन? एउटा सिग्मा बोन्ड दुईवटा पाई बोन्ड, एउटा सिग्मा बोन्ड दुईवटा पाई बोन्ड, होइन? यसमा यहाँ एउटा सिग्मा बोन्ड एउटा सिग्मा बोन्ड, अनि यसमा फेरि के भयो? एउटा सिग्मा बोन्ड एउटा पाई बोन्ड, होइन? डबलमा चाहिँ। अनि सिङ्गलमा फेरि सिङ्गल बोन्ड सिग्मा बोन्ड मात्रै, होइन? अनि फेरि ट्रिपलमा के अरे? एउटा सिग्मा बोन्ड दुईवटा पाई बोन्ड, एउटा सिग्मा बोन्ड दुईवटा पाई बोन्ड। अब हामी काउन्ट गरौँ, number of sigma bond equals to कति हुन्छ हाम्रो भन्दाखेरि सिग्मा बोन्ड कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा छ, होइन? भनेपछि हाम्रो के हुने भयो? 9 सिग्मा बोन्ड हुने भयो। अब हाम्रो छ number of pi bond. Number of pi bond कतिवटा हुन्छ भन्दाखेरि 2 4, होइन, 5 6 7 8 9, भनेपछि हाम्रो के हुने भयो? 9वटा नै पाई बोन्ड हुने भयो, होइन? अब यो कम्पाउन्डमा अब बुझ्यो कि बुझेन ल, होइन? यहाँ म अर्को लाइन तानिदिन्छु, होइन? ल हेर, यहाँ तिनवटा बोन्ड छ, तिनवटा बोन्ड छ, तिनवटा बोन्ड छ, यहाँ पनि तिनवटा बोन्ड छ, तिनवटा बोन्ड छ, तिनवटा बोन्ड छ, यहाँ डबल बोन्ड छ, अनि यहाँ तिनवटा बोन्ड छ, फेरि यहाँ पनि तिनवटा बोन्ड छ, होइन? तिनवटा बोन्डमा के हुन्छ? दुईवटा पाई बोन्ड एउटा सिग्मा बोन्ड, होइन? अनि सिङ्गल बोन्डमा सबै सिग्मा बोन्ड हुन्छ, अनि डबल बोन्डमा एउटा सिग्मा बोन्ड एउटा पाई बोन्ड हुन्छ, होइन? अनि त्यो काउन्ट गर्दाखेरि चाहिँ हाम्रो कति आयो भन्दाखेरि नम्बर अफ सिग्मा बोन्ड भनेको कति भयो? 9 भयो। नम्बर अफ पाई बोन्ड पनि 9 भयो, होइन? That is done. अब यति हो, होइन? If you have any queries then ask me. Okay, thank you.